पाथिभरा भनेको हाम्रो पवित्र धर्म धार्मिक स्थल हो। यसलाई चाहिँ एउटा धर्मको नाममा व्यापार नगरियोस् भन्न चाहन्छु म पनि व्यक्तिगत हिसाबले पनि। र त्यहाँको स्थानीय सरकार र स्थानीयहरू बीच पनि सहकार्य हुनुपर्थ्यो। एकैचोटि डाइरेक्ट यहाँ केन्द्रबाट चाहिँ फलानु फलानु भनेर आदेश दिएर चाहिँ त्यहाँको अस्तित्वमाथि खेलवाड गर्नु हुँदैन। व्यापार गर्नुपर्छ, व्यापार नभए देश चल्दैन थाहा छ। तर के हुन्छ भने व्यापार पनि कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने र कस्तो अवस्थामा व्यापार गर्ने, व्यापार चलाउने भन्ने कुरा आउँछ। एउटा पवित्र स्थललाई चाहिँ व्यापारिक केन्द्र बनाएर त्यहाँ बस्ने जन्मैदेखि अर्थात् 3 पुस्ते 7 पुस्तेदेखि बस्दै आएका र उहाँहरूकै त्यो एउटा विधि अनुसार उहाँहरूले देखेको उहाँहरूको एउटा अस्तित्व हो त्यो मुङ्गलुङ पाथिभरा भनेर चाहिँ उहाँ चाहिँ त्यहाँको बासिन्दाहरू भनेको धेरैजसो लिम्बूहरू हुनुहुन्छ होइन। उहाँहरूको भनाइ एकदम सही छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा नेपाल एकता पार्टीकी उपाध्यक्ष टीका नेपालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई जुन हिसाबले विभिन्न जिल्लाहरू अनुसन्धानका क्रममा पनि डुलाइयो, अहिले अदालती प्रक्रियामा पनि डुलाइरहिएछ, कतिपयले यसलाई राजनीतिक प्रतिशोध पनि भनिरहेछन्, कतिपयले उनले गल्ती गरेछन्, गल्ती गरेपछि उनले त्यो सजाय भोगिरहेछन् या अदालतबाट उनको विषयमा थप कुराहरू आउला भनेर पनि बहस चलिरहेछ।
हजुर हजुर हजुर।
कसरी हेर्नुपर्छ यो विषयलाई?
यो चाहिँ यो विषय हामी सर्वसाधारण होइन जनताको हिसाबले बुझ्दालाई चाहिँ यसलाई राजनीति प्रतिशोध भन्न मिल्दैन। किनभने उहाँले गरेको गल्ती हुँदै हो। गल्ती भइसकेपछि उहाँलाई अनुसन्धान गर्न सरकारी निकायबाट, न्यायिक निकायबाट उहाँलाई अनुसन्धान गरिनुपर्छ। उहाँले कहाँ कहाँ, कुन कुन जिल्लामा, कसरी, किन, के प्रयोजनको लागि लिनुभएको छ, उहाँले आफूले पनि स्वीकार्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई राजनीति प्रतिशोध भन्न मिल्दैन जस्तो मलाई लाग्छ। किनभने जनताहरूले पनि पीडित पनि छन्, पीडक पनि छन्, त्यहाँ दुई पक्ष नै छन्। उहाँहरूले पनि के बुझ्नु पर्यो भने यो राजनीति प्रतिशोध होइन, यो जनताको लागि सरकारले गरेको एउटा न्यायिक छानबिन हो भनेर प्रतीक्षा गर्नुपर्छ।
रवि लामिछानेलाई जुन हिसाबले अनुसन्धान भइरहेछ यो सामान्य प्रक्रिया हो, यसमा राजनीतिक प्रतिशोध छैन, उनले कमी कमजोरी गरेकै कारणले अनुसन्धान भइरहेछ भन्ने कुरा हो।
हजुर,
तपाईँको बुझाइ चाहिँ त्यही।
मेरो बुझाइ चाहिँ त्यही हो। किनभने गल्ती गरेको थिएन भने चाहिँ उहाँलाई राजनीति प्रतिशोध हो यो। किनभने हिजो आएको नयाँ चाहिँ एकैचोटि गृह मन्त्रालयमा प्रवेश गरेर अहिले यो अवस्था बनायो, अर्थात् ठुला ठुला पुराना दलका नेताहरू, मन्त्रीहरू, सांसदहरूबाट चाहिँ प्रतिशोध भएको हो कि भन्ने आशंका मात्रै हो। तर के भन्छ भनेदेखि यो चाहिँ उहाँले गरेको त कहिले चेक काटिएको छ, कहिले चेक नक्कली भयो। अब फरेन्सिक ल्याबमा पनि दुईटा रिपोर्ट आयो नि, एउटा नक्कली हो, एउटा सकली हो। यसलाई चाहिँ अब यो राजनीतिक प्रतिशोध भन्ने कि यथार्थतातिर चाहिँ जान पर्ने हो। यो चाहिँ अब
तर राजसभाका समर्थक कार्यकर्ताहरू, नेताहरूले त रविमाथि प्रतिशोध भयो भनिरहेछन्, बोलिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो त आफ्नो मान्छे, आफ्नो गार्जेन, आफ्नो बुवा जुन फादर, उहाँहरूलाई त अब जस्तै भए पनि छोराछोरीले सपोर्ट गर्छन् नि होइन। यसमा चाहिँ म के भन्छु भने राजसभाका सांसद कार्यकर्ताहरू सबैजनालाई राजनीति प्रतिशोध होइन यो, उहाँले गरेका कर्तुतहरूको यो अनुसन्धानबाटै, न्यायिक छानबिनबाटै क्लियर हुन दिनुहोस् न, प्रतीक्षा गर्नुहोस्। अब उहाँ त मुसिसक्नु भएको छ त, देखियो त होइन। उहाँ यदि त्यस्तो काम, कुनै गलत काम गर्नुभएको थिएन भनेदेखि त पुरै जिल्ला घुमाइँदैन थियो नि त। एउटा जिल्लामा चाहिँ अनुसन्धान हुन्थ्यो, जबकि यी हाम्रो नेपालभरि नै जस्तो घुमिसक्नुभयो उहाँ। त्यो त अनुसन्धानको क्रममा चाहिँ घुमाइरहँदा त उहाँहरूले आपत्ति जनाउनु पर्ने कुरो त होइन नि। किनभने आफ्नो मान्छे आफ्नो त्यो कर्तुत छैन, गल्ती नै गरेको छैन भने त उहाँहरूले त धैर्य धारण गर्न सक्ने क्षमता उहाँहरूसँग हुनु पर्यो।
जनताहरूलाई सम्झाउन सक्ने क्षमता उहाँहरूसँग हुनु पर्यो। किनभने गल्ती देखियो भने गल्तीको भागीदार त हुनैपर्छ, गल्तीको सजाय उहाँले भोग्नै पर्छ। गल्ती गर्नुभएको छैन भने त अनुसन्धानको क्रममा गल्ती गरेको रहेन रहेछ भने त उहाँले त सफाइ पाउनुहुन्छ नि त। यो दुधको दुध पानीको पानी पार्नको लागि त उहाँहरूले त धैर्य धारण गर्नुपर्ने अवस्था हो क्या। यहाँ चर्का जुलुस, नाराबाजी, बन्द, हडताल, त्यो मान्छे उफार्ने उचाल्ने पछार्ने काम केही नगरे हुन्छ। उहाँ यदि सही हुनुहुन्छ भने उहाँले सफाइ पाउनुहुन्छ, गलत हुनुहुन्छ उहाँले त उहाँ त अब दोषी नै ठहर हो भनेदेखि त उहाँले त कारवाही त भोग्नु पर्यो त, त्यो त सहर्ष स्वीकार गर्नु पर्यो नि त।
अहिले पाथिभरामा जुन केबल कारको विषय छ यो पनि विवादमा छ।
हजुर हजुर
यसकै कारणले कति युवा जनताहरू घाइते पनि भए, गोली चलाउन पर्ने परिस्थिति सिर्जना भयो राज्यको तर्फबाट।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो के छ भने पाथिभरा भनेको हाम्रो पवित्र धार्मिक स्थल हो। यसलाई चाहिँ एउटा धर्मको नाममा व्यापार नगरियोस् भन्न चाहन्छु म पनि व्यक्तिगत हिसाबले पनि। र त्यहाँको स्थानीय सरकार र स्थानीयहरू बिच पनि सहकार्य हुनुपर्थ्यो। एकैचोटि डाइरेक्ट यहाँ केन्द्रबाट चाहिँ फलानु फलानु भनेर आदेश दिएर चाहिँ त्यहाँको अस्तित्वमाथि खेलवाड गर्नु हुँदैन। व्यापार गर्नुपर्छ, व्यापार नभए देश चल्दैन थाहा छ, तर के हुन्छ भने व्यापार पनि कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने र कस्तो अवस्थामा व्यापार गर्ने, व्यापार चलाउने भन्ने कुरा आउँछ। एउटा पवित्र स्थललाई चाहिँ व्यापारिक केन्द्र बनाएर त्यहाँ बस्ने जन्मैदेखि अर्थात् 3 पुस्ते 7 पुस्तेदेखि बस्दै आएका र उहाँहरूकै त्यो एउटा विधि अनुसार उहाँहरूले देखेको उहाँहरूको एउटा अस्तित्व हो त्यो मुङ्गलुङ पाथिभरा भनेर चाहिँ उहाँ चाहिँ त्यहाँको बासिन्दाहरू भनेको धेरैजसो लिम्बूहरू हुनुहुन्छ होइन। उहाँहरूको भनाइ एकदम सही छ। यस्तो धार्मिक स्थललाई जबकि सानी पाथिभरा कान्छी पाथिभरा भन्छन्, तल मुनि फेदीमा हुनुहुन्छ, त्यहाँदेखि केही मनोकामना पुरा गराउनु छ होइन, पुरा होस् भनेर मन्नत माग्नको लागि ती बहिनी पाथिभराबाट दिदी पाथिभरासम्म चाहिँ पैदल हिँडेर 3.5 देखि 4 घन्टासम्म पैदल हिँडेर माथि दिदीमा पाथिभराको मन्दिरसम्म डोरी धागो तानिन्छ। एउटा त्यो आस्थाको केन्द्रबिन्दु पनि हो होइन। त्यो हिसाबले चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूको भनाइ चाहिँ एकदम राम्रो छ, सही छ। अब केवल कारै बनाउनु पर्ने अवस्था त त्यहाँ थिएन, सिर्जना भएको होइन नि। किनभने त्यो जुन धागो तानेर त्यहाँसम्म गएर चाहिँ आफ्नो मनोकामना पुरा गर्ने ठाउँ देवी माता हिँड्दा त्यहाँ कसैलाई केही हुँदैन। हेर्नुहोस्, शक्ति आउँछ माताको, त्यहाँबाट हिँडेर माथि पुग्न सजिलो छ, सकिन्छ। तर केबल कार लगिदिने बित्तिकै त्यहाँ के हुन्छ भने त्यहाँ कोही पनि मान्छे राम्रो न व्यापार हुन्छ, व्यापार होला अरूकै के केको व्यापार होला, तर त्यहाँ बस्ने स्थानीय मान्छेहरूको चाहिँ रोजीरोटी सकिन्छ।
तर कतिपयले केबल कार भइसकेपछि वृद्धहरू नसक्ने मान्छेहरू पनि दर्शन गर्न पाउन सक्छन्, त्यो भएर केबल कार चाहिँ बन्न पर्छ, पर्यटन बढ्छ यसको कारणले पनि भनिरहेछन्।
पर्यटन पनि आउँछन्, वृद्धले पनि अहिले त्यहाँ जाने सुविधा पाइराख्नु भएको छ। त्यहाँ पनि त्यहीँका स्थानीय बासिन्दाहरूले नै डोकोमा बोकेर हिँड्न नसक्ने बुढा वृद्ध अपाङ्ग जस्तो मान्छेलाई पनि त्यो ठाउँसम्म पुर्याउने सुविधा दिनुभएको छ। त्यो हिसाबले होइन, यहाँ त व्यापारिक केन्द्रको रूपमा चाहिँ लिइयो क्या पाथिभरा मातालाई। त्यो होइन, त्यो राम्रो होइन, त्यो एकदम गलत छ। म पनि के भन्छु भने त्यहाँ केबल कार बनाउने खर्चले स्कुलबाट जाने जुन एकदम विकट ठाउँहरूमा चाहिँ स्कुल जान हिँडेका केटाकेटी देखिन्छ नि, तुइनमा गएको झुन्डिएर, त्यस्तो ठाउँमा तुइन बनाइयोस् न, झोलुङ्गे पुल हालिदियोस् न। त्यहाँ मन्दिर पवित्र पाथिभरा माताको मन्दिरमै चाहिँ व्यापारिक केन्द्र बनाउनु पर्ने किन आँखा दुखेको सरकारको? यो सरकारले यति पनि बुझ्दैन कि कुन ठाउँमा कसरी के गर्नुपर्ने हो भन्ने कुरा बुझेन र विकास हो भनेर विनाशतिर गइरहेछ। त्यसलाई चाहिँ विकास मानिँदैन। त्यहाँ पाथिभरामा लगेर केबल कार राख्नु भनेको चाहिँ विनाशको कारण हो। अब अहिले हेर्दै हेर्दै हुनुहुन्छ द्वन्द्व कति चर्किरहेछ होइन, त्यहाँ धेरैजना घाइते पनि भयो होला, कतिलाई गोली पनि लाग्यो भनिराखेको सुनिराखेको छ होइन, देखिराखेको छ। त्यो अवस्थामा सरकारले त्यति चाहिँ आँखा खोले हुन्थ्यो, त्यसको विकल्प काहीँ थियो होला नि त, त्यस्तो ठाउँमा लगिदिनु पर्थ्यो, लानु पर्थ्यो। अब उसलाई सरकारलाई भनौँ कि अब त्यो व्यापारीलाई भनौँ, त्यही ठाउँमा आँखा दुखेर त्यो ठाउँमा गएको छ, तर त्यो राम्रो हुँदैन। त्यो भरिसके सरकारले त्यसलाई रोकेर जस्तो छ त्यो ठाउँमा त्यही जुन पहिलेको अवस्था छ त्यसै छोडिदिए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
केबल कारको विकासले, केबल कारको निर्माणले त्यहाँको विकास हुन्छ जस्तो लाग्दैन? कतिपयले त विकास हुन्छ पनि भनिरहेछन्।
लाग्दैन, लाग्दैन। त्यो केबल कारको विकासले चाहिँ त्यहाँ तिनै जुन टाउके टाउकेलाई मात्रै व्यापार हुने हो, फाइदा भनेको उनीहरूलाई मात्रै हुन्छ। त्यस
सरकार त केबल कारको पक्षमा जस्तो देखिन्छ।
सरकारै हो त लाने नै, केबल कार लाने नै सरकार हो। तपाईँ लानुहुन्छ, म लानु सक्छु? सकिँदैन नि। त्यहाँ नाम एकजना मान्छे बिजनेसवालै मान्छेको नाम जोडिएको छ, अनि हामी सक्छौँ केबल कार?
चन्द्र ढकाल।
हामी सपना पनि देख्दैनौँ। तर के छ भने त्यस्तो सपना नदेखेर हामी चाहिँ के भने त्यहाँ बसेका जनताहरूको रोजीरोटी र पेटमा लात नहानियोस् भन्न चाहन्छु। केबल कारले विकास ठाउँ कुनै ठाउँ हेरेर विकास होला, तर त्यहाँ चाहिँ केबल कारको आवश्यक छैन।
अहिले एमाले कङ्ग्रेसको सरकार छ, दुईटा ठुला दलको सरकार सञ्चालनलाई चाहिँ कसरी हेर्नुपर्छ?
हजुर हजुर,
प्रधानमन्त्री केपी ओली छन्।
सरकार छ जस्तो लाग्छ तपाईँलाई? यहाँ पार्टी पार्टी भनेर पार्टी पनि छैन, मलाई त्यस्तो लाग्छ। पार्टी, राजनीति दल, सरकार भएको भए अहिले देशको स्थिति यो हुन्थ्यो? यहाँ त छैन। यहाँ त मान्छे छन्, टाउकेहरू छन्, तिनकै आदेशमा चल्छ। उनीहरू पनि यहाँ टिभीका रिमोट, टिभी त्यो एउटा के भन्छ खबटो मात्रै यहाँ छ, रिमोट अर्काको हातमा छ, अर्काले जे थिचिदियो त्यसबाटै चल्ने हुन्। हाम्रो नेपालमा न राजनीति दल छ, न नेता मन्त्रीहरू छन्, न राज्य संस्था छ, राज संस्था राज्य व्यवस्था छ, न नीति छ, न नियम छ, न कानुन छ। कानुन आफै बनाउने, त्यो कानुनको उल्लङ्घन आफैले गर्ने। के पढेर गएका छन्, के गरेर गएका छन्, होइन? नियम बनाउन लगाउँछन्, नीति बनाउन लगाउँछन्, तर नीति नियम अनुसार केही छैन। यहाँ न विधिको शासन छ।
प्रधानमन्त्री केपी ओलीबाट यो देश बन्छ भन्नेमा तपाईँलाई आश छैन? उनले त समृद्धि, विकास, सुशासन भनिरहेछन्।
सुशासन भनेको देख्यौँ हामीले, समृद्धि पनि देख्यौँ। समृद्ध नेपाल, सुखी नेपाली। यही अहिले सुखी नेपालीहरू तहस नहस भएर खाडी मुलुकमा गएर बेल्चा हाल्नु परेछ। 6 तला 10 तला माथि बिल्डिङमा चाहिँ कम्मरमा पेटी बाँधेर झुन्डिएर जीव ज्यानको बाजी लगाएर चाहिँ छोराछोरी परिवार पाल्न बाध्य भएका छन्। यही हो सुखी नेपाली, समृद्ध नेपाल, यही हो देखेको हामीले। अनि उहाँले विकासका नाममा भ्यू टावर बनाउने, होइन, त्यसले पनि अब कतिले त्यसलाई विकास, भ्यू टावर बनाउँदाखेरि विकास भयो। अब उहाँले नि पनि के भन्नुभयो भने कतिका रड बिके, कतिका सिमेन्ट बिके, कतिका के बिके, उसले पनि रोजगार पायो यत्रो भ्यू टावर बनाउँदाखेरि। अहिले त्यो भ्यू टावर बनाएर पनि त्यहाँभित्र चाहिँ एकदम दामी रेस्टुरेन्ट बनाउने अरे भन्ने कुरा सुन्नमा आइरहेछ। त्यो कसलाई हो त भन्नु न? त्यो सर्वसाधारण जनतालाई हो? विकास भनेको त्यो हो? सर्वसाधारणलाई, सर्वसाधारण जनताको लागि, जनताको हितको लागि गरिने विकास भनेको त बाटोघाटो, प्राविधिक शिक्षा, शिक्षाले मात्रै पुग्दैन। नेपालको शिक्षा त फितलै छ। यहाँ नोट भए शिक्षा जति पनि किन्न पाइन्छ प्रमाणपत्रहरू, होइन? ती अल्पज्ञानीहरूले गर्दाखेरि यो देश भ्रष्ट बनाएको हो। अनि यहाँ चाहिँ नातावाद पनि छ शिक्षामा। यो हिसाबले चिनेको मान्छे, नजिकको मान्छे, त्यो मान्छेले सजिलोसँग पढ्न पाउँछ। नचिनेको भयो भनेदेखि त्यो जान्ने मान्छे पनि फेल भइरहेको अवस्था छ। यहाँ शिक्षा कानुन केही छैन। म त के भन्छु ओली सरकारलाई भनेदेखि प्राविधिक शिक्षा देऊ 12 क्लास, 10 देखि 12 क्लासका विद्यार्थीहरूलाई त्यस्तो कानुन बनाइदेऊ, त्यस्तो एजेन्डा ल्याइदेऊ र ती 10 देखि 12 क्लासमा पढ्ने विद्यार्थीहरूले चाहिँ एउटा प्राविधिक शिक्षा पाए भनेदेखि नेपालमै केही औद्योगिक अर्थात् के भन्छ त्यसलाई, त्यो इन्जिनियरिङ टाइपको जस्तै कामहरू गरेर प्राविधिक शिक्षामा चाहिँ अब्बल भए भने उनीहरूले विदेश जान विदेशिनु पर्ने थिएन, यी नेपालमै केही काम गरेर खान पाउने थिए, परिवार पाल्ने थिए, त्यो आम्दानी देशलाई नै हुन्थ्यो र बाबुआमाले पनि दुःख पाउनु पर्ने थिएन, छोराछोरीले पनि दुःख पाउनु थिएन, पाउनु पर्ने अवस्था सिर्जना हुने थिएन हैन।
प्राविधिक शिक्षा,
त्यो बुद्धि आउँदैन। अनि मन्त्रीहरू परराष्ट्र खोज्ने, राजदूत खोज्ने, अनि कहाँबाट कमिसन आउँछ, कहाँबाट धेरै श्रम शक्ति हाम्रा चाहिँ नेपाली जनताहरूलाई चाहिँ श्रम बेच्न पाए, कुन देशमा श्रम धेरै बिक्छ, कुन देशमा प्रफिट बढी हुन्छ, त्यस्ता ठाउँहरू हेरेर फोकस गरेर मन्त्री हुने, अनि तिनीहरूको त्यो मन्त्री हुनलाई चाकरी चाप्लुसी गर्ने, अनि त्यो ठाउँमा पुर्याउने। अनि हामी नेपाली जनताहरूको चाहिँ आवाज कहिले पनि सुनिएन, विकासको नाममा विनाशै मात्रै भइरहेको छ, काहीँ केही भएको छैन। अब ओली सरकारले, अब पुरानो पार्टी, देउवा सरकार, प्रचण्ड भनेका यी भनेका चाहिँ मुख मात्रै चलाउने, काम भनेको फिटिक्क नगर्ने। उहाँहरूले काम गर्नुहुन्छ, कसैलाई गर्नुहुन्छ, आफ्ना झोला बोकेर आउने, आफ्नो जय जयकार गर्ने, अगाडि र पछाडि कुदिदिने, जिउ जिउ गर्नेहरूलाई उहाँहरूले राम्रो व्यवस्था गर्नुभएको छ। सर्वसाधारण जनताले अहिलेसम्म प्रचण्डले भने जस्तो पनि यहाँ साम्यवाद आएको छैन, हैन। ओली सरकारले भने जस्तो समाजवादी के ओली सरकारको त ओली सरकारको के हो के अरे
सुखी नेपाली समृद्ध नेपाल।
सुखी नेपाली र समृद्धि नेपाल, त्यो पनि छैन। देउवाको काङ्ग्रेसको समाजवादी, उदारवादी समाजवादी त्यस्तो केही छैन। उनीहरूले नारा मात्रै बोकेका छन्, काम भने फिटिक्कै केही गरेका छैनन्।
तपाईहरूको पार्टीको हेर्ने हो भने, नीति हेर्ने हो भने नेपालमा राज संस्था आवश्यक छ भनेर हिँडिरहनु भएको छ।
हजुर हजुर,
सम्भव छ नेपालमा फेरि राज संस्था आउन?
अब आउनुपर्छ। हिजो मैले दिएँ, आज तपाईँले मलाई फिर्ता दिए भन्दा मैले पाउनु पर्यो नि। मैले जनताको नासो जनतालाई सुम्पेँ भनेर जानुभएको हो। अब देशै नरहने अवस्थामा अब उहाँहरूले चाहिँ अब हिजो हामीलाई जुन अवस्थामा दिनुभएको छ त्यही अवस्थामा दिन सक्नुपर्छ, त्यति उदारता उहाँहरूले देखाउनुपर्छ। किनभने देश त डुब्न लाग्यो, देश त यी टाउकेहरूको हातमा पनि छैन, यो त अर्कैको हातमा छ। मैले अघि भनिसकेँ, रिमोटै अर्काको हातमा छ। नीति बनाउने, नियम बनाउने, संविधान बनाउने बाहिरको मान्छे भनेपछि सकिगयो नि। जुन देशको मूल कानुन बनाउने नेपालीले पढेका छैनन्, उनीहरूले बनाउन जान्दैनन् कानुन नियम, अनि विदेशीले लेखिदिनु पर्ने, अनि नेपालीले ती अक्षर पनि पढ्न नजान्ने, उसले जे लेख्यो त्यसैमा सही गर्नुपर्ने, गरिदिनु पर्ने यिनीहरूले, त्यो पनि हुन्छ। अनि आशा कोबाट गर्ने? सबै भाँडा के अरे डाडु पुनि अर्कालाई दिएर अनि भाँडा मात्रै आफूले राखेर हुन्छ? हुँदैन नि। यो अहिले एकदम देशको अवस्था एकदम नाजुक भएकोले गर्दाखेरि हामीले पनि नेपाल एकता पार्टी भनेर स्थापना गरेका छौँ, गर्ने भन्ने उद्देश्यले हामी लागि परेका छौँ, हैन। अब यसमा चाहिँ पृथ्वीपथ, महेन्द्रपथ र जङ्ग व्यवस्थापन ती हाम्रा आधारहरू हुन्। यसै कुरालाई चाहिँ हामी गाइडलाइन गरेर, मध्यनजर गरेर हामी हिँडिरहेका छौँ, हिँडिरहेको अवस्था छ। अनि
जनताले विश्वास गर्छन् जस्तो लाग्छ?
अब जनताले विश्वास गर्नुपर्छ। जनताले पनि किन भनेदेखि हिजोको अवस्था, जुन राजा हुँदाको अवस्थामा देशको अवस्था कस्तो थियो, राजा नहुँदाको यो 20-30 वर्षको अवधिमा कस्तो भयो, कहाँ पुग्यो देश, कस्तो अवस्थामा भयो र अब चाहिन्छ कि चाहिँदैन, त्यो कुरा चाहिँ जनताहरूले बुझ्न आवश्यक छ। अब त्यो बिर्सेर हुँदैन, गर्न सकिँदैन, भएन भनेर चुप लागेर बस्नुहुन्छ भने त भोलि कुन देशको नागरिक हुन्छ थाहा हुँदैन, नहुने अवस्था आइसकेको छ। तर पनि अब जनताहरूले पनि बुझ्न के जरुरी छ भने हामी जन्मिँदैदेखि नेपाली, जन्मिनु पूर्वै नेपाली र जन्मिसकेपछि पनि हाम्रा अब आउने भावी पुस्ताहरू पनि नेपाली नै भएर मरुन्, हैन। यो चाहिँ वैदिक सनातन परापूर्व कालदेखि नै सबैभन्दा विश्वको सबैभन्दा पुरानो देश नेपाललाई चाहिँ यथार्थता, निरन्तरता यही रहिरहोस् भनेर चाहिँ राज संस्था आवश्यक छ भन्ने हाम्रो चाहिँ मूल एजेन्डा छ।
हामी त्यही एजेन्डा अनुसार चाहिँ हामी निस्केका हौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
नमस्कार, तपाईँले पनि धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन, यत्रो अमूल्य समय बावजुद पनि मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।